हाम्रो घर नुवाकोट हो। हामी यहाँ कामको सिलसिलाले आएको। अब एक हप्ता चाहिँ काम थियो, तलमुनि काम, प्लास्टर काम यताउति होइन, काममा आएको थियौँ। र हिजो के भयो भन्दाखेरि चाहिँ उहाँहरू जुलुस लिएर आउनु भएको थियो, पुलमा देखेको थियो हामीले। हामी पनि काम गरिरहेको थियौँ। अनि त्यहाँ आउँदाखेरि अनि उहाँहरूले चाहिँ अब बालेन मुर्दाबाद होइन, अब सुदन गुरुङ मुर्दाबाद, रिहा चाहियो, केपी ओली रिहा चाहियो भन्ने अनि उहाँहरू आउनु भएको थियो। यहाँ गेटसम्म उहाँसम्म यहाँसम्म आउनु भएको छ, यहाँ आइसकेको थियो। अनि हाम्रो केटा चाहिँ अब त्यही त हो नि, उहाँले बालेन मुर्दाबाद भने हामीले चाहिँ अब केपी नै मुर्दाबाद हो, अझै थुन्नुपर्छ 10 वर्ष भन्दाखेरि अनि उहाँ मेयर साहब हुनुहुँदो रहेछ, हामीले चिनेको थिएन। अनि मेयर साहब आउनु भएर अनि के भनेको भाइहरू भन्दाखेरि हामी के बोल्न नपाउने हो भन्दाखेरि उहाँभित्र छिरेर हामीलाई आक्रमण गरे सुरुमा मलाई नै हान्नुभयो पहिला सुरुमा त मेयर साहबले। त्यसपछि उहाँहरू हुलमुल आउनुभयो। हुलमुलमा अब यता छेक्ने उता उता छेक्ने गर्दा उहाँहरूले हातपात धेरै गर्नुभएको छ, किनभने झन्डा पनि हानेको छ होइन, लट्ठी सरी सबै चार्ज गर्नुभएको छ। त्यस कारणले अब हुलमुलमा अब कसले के हान्यो कसरी हान्यो भन्ने कुरो त अब सबैले देखिहाल्नु भएको छ होइन। त्यसरी चाहिँ अब अट्याक चाहिँ गर्न नहुने हो, हामी एउटा काम गर्ने मान्छे त हुने होइन। अब उहाँले बरु आएर सम्झाइदिए भए, ल भाइहरू यसरी भन्नु हुँदैन, आकस्मिक यसरी हिँडिरहेको छ, तिमीहरू बच्चा तिमीहरू बोला भन्दा सम्झाउनु सक्नुहुन्थ्यो। तर आएर यसो आक्रमण चाहिँ गर्न नहुने मेयर साहब जस्तो भएर त्यही दुःखी लाग्छ मलाई चाहिँ। मेरो नाम विजय लामा, मेरो घर नुवाकोट हो। म 30 वर्ष भएँ र यहाँ कामको सिलसिलामा आएको हो।
हजुरलाई के केमा चोट लाग्यो?
चोरी लाठी हानेर यहाँ अनि चोट लागेछ, त्यही हो, अरू त के भयो।
यहाँ अनि ढाडमा छ, ढाड पनि देखाइँदैन,
यस्तो भयो खासमा चाहिँ अघि नै दाइले अघि नै भनेको थियो। अब सुरुमा चाहिँ अब केपी ओली मुर्दाबाद भने हो होइन, भन्ने क्रममा चाहिँ भाइ के भने भनेर ऊ आएको थियो। भाइ नै भनेन के भने भनेर चाहिँ आयो, तैँले के भने भनेर चाहिँ मेयरले, अब मेयर रहेछ, हामीलाई थाहा थिएन त्यो मान्छे मेयर भनेर चाहिँ। अनि पछि आएर के भन्यो भने अनि भाइले के अरे हामीले बोल्न पाउँदैन भनेर चाहिँ भनेको थियो। त्यति भन्दाखेरि उसलाई अब लाताले दुईचोटि हानेको, त्यहाँदेखि अब झगडा पऱ्यो भनौँ न भरमभरम उनीहरूको सबै आयो।
छेक्ने कुट्ने।
अब हामीसँग चारजना थियो, उनीहरू अब उसलाई थियो भन्नु आउनुभएको थियो, पुलिस पनि आउनुभएको थियो, सबै प्रहरीहरू पनि आउनुभएको थियो, उहाँहरू आउनुभएको थियो, सबैजना आउनुभएको थियो।
तपाईँहरूको मिडियाको नाम? त्यही कुरा के चाहनु होइन, अब जे हुनु भइसक्यो, नराम्रो भइहाल्यो होइन। अब उहाँले आक्रमण गर्नुभएको छ, अब हामीले पनि छेक्दा यताउति गरेर कुद्दा कुद्दी भइरहेको भाइहरू त्यो भयो। अनि र अर्को कुरा के छ भने अब हामी कामको सिलसिलामा आएको, कुनैसँग झगडा गर्नु पनि आएको होइन, टार्गेट लिएर पनि आएको होइन। र यसरी काम गर्दाखेरि उहाँ मेयर साहब जस्तो भएर अब यसरी चाहिँ हातपात चाहिँ गर्न नहुने मलाई त्यही लाग्छ। अब किनभने कुटपिट त्यसरी गर्ने भन्ने जहाँ पनि एउटा त्यो त आक्रोश भयो नि त होइन, त्यसरी कुटपिट त गर्न पाइँदैन नि त। वचनै फर्काइदियो भने हुन्थ्यो, सम्झाउन सकिन्थ्यो उहाँले हामीलाई। हामी त अब उहाँहरूभन्दा त धेरै जुनियर हो नि त। उहाँ जस्तो मान्छेले आएर हातपात गर्दाखेरि चाहिँ अलिकति नमजाकै लागेको छ त्यो ठाउँमा आएर। गराएको हिजो पनि भन्नुभएको थियो, अनि हिजो अब हाकिम साहब पनि भन्नुभएको थियो र छलफल हिजो मिलेको थियो र आज अघि नै बोलाउनु भएको छ 12:30 बजे। अनि यो अब यस्तो हो, अब यो धेरै हामी पनि काम गर्ने मान्छे आएको हो, हामी पनि अब यो गरेर धाउन सकिँदैन, किनभने काम गरेर खानुपर्छ, दुई पेट पाल्नै पऱ्यो। अब कुनै गुन्डा गरेर हिँड्ने पनि होइन र त्यो हिसाबले आएको पनि होइन। अब यसो आउँदाखेरि अब यो हुन्छ भनेको कस्तो थाहा पनि थिएन नि त, अब आक्रोश भइहाल्यो, अब जे हुनु भइसक्यो। अब आगामी दिनमा चाहिँ अरूले यसो नहोस्, हामी जस्तै पीडितहरूले यसरी चाहिँ हातपात नगरोस् होइन। बोल्न जसले पनि पाउँछ नि त, राज्य सबैलाई अधिकार छ नि त बोल्न त, त्यो बोल्यो भन्दैमा हातपिट गर्न चाहिँ पाइँदैन जहाँ पनि, किनभने यो पीडित यसरी हातपात गर्न त अलिकति यो दादागिरी नै भयो। त्यही भनौँ, त्यही बुझौँ अहिले चाहिँ। प्रहरी उहाँले के भन्नुभएको छ भने प्रहरी आउनु भएको थियो उहाँ, अनि सरले भन्नुभएको थियो कि कसले के के भनेको भन्दाखेरि अब हामीले त अब त्यसरी बोलेको थियौँ, यसरी हातपात गऱ्यौँ। अनि उहाँले पनि सिसी क्यामेराबाट भिडियो लिएर जानुभएको थियो, थोरै भिडियो जानुभएको छ। अनि उहाँले सम्झाउनु भयो, ठिकै छ, अब उहाँले पनि हानेको छ, हामीले पनि हानेको छ भन्ने कुरा आउनुभएको छ। यो कुराले धेरै नलम्काउँ भन्ने भन्नुभएको छ। अब हामी पनि इस्यु लिएर हिँड्न सक्दैनौँ नि त, काम गर्ने मान्छे आएको, अब यहाँ भोलि केस गरेर कुद्दा यता उता कुद्नुपर्छ, त्यो हामीले सक्दैनौँ, किनभने अब हामी काम गर्ने मान्छे हो। अब हामीले भोलि काम गऱ्यो भने यहाँ काम पनि अधुरो हुन्छ, धेरै डिस्टर्ब हुन्छ नि त। त्यही भएर अब त्यो कुरालाई धेरै नलम्काउँ भन्ने चाहिँ मेरो यो हो। तर यो आइन्दा आउँदाखेरि चाहिँ यो पिँढीले यस्तो चाहिँ भोग्न नपरोस्, हामीले जसरी चाहिँ गर्न पाउँदैन, सबैले भन्नु बोल्ने अधिकार पनि छ र।
यसरी दादागिरी चाहिँ कसैले नहोस्। बोल्न पाइयो नि त हामीले त होइन। उहाँले जुत्ता गरेर आउनु भएको थियो, अनि हामीले चाहिँ अब गेटमा बसेर अब
भित्रबाट बोल्दाखेरि जिस्काए जस्तो भएन हजुर?
जिस्केर त हामीले त्यो जिस्केर नै भने हो खास भने हामी त्यो रोडमा गएर छेकेर त भनेको होइन।
अँ अँ
र अर्को कुरो के छ भने उहाँले आएर सौदो गर्न नै पाउँथ्यो होइन, यसरी भन्नु हुँदैन, यसरी हामी हेरिरहेको छौँ, बरु आफ्नो ठाउँमा सम्झा भए हुन्थ्यो, तर एक्कासी आएर आक्रमण चाहिँ गर्न पाइँदैन, किनभने त्यसरी गऱ्यो भने त सबैले गाह्रै हुन्छ नि त होइन।
सम्झावा भए हुन्थ्यो भने।
हामी काम गर्ने मान्छे आएको अब हात भाँचेन खुट्टा भाँचेन काम कसले गर्छ त होइन। भोलिदेखि खानै पऱ्यो, परिवार पाल्नै पर्छ, हामी कति टाढोदेखि आएको छौँ, पीडा भोगेर आएको हुन्छ, सबैको आफ्नो आफ्नो पीडा हुन्छ। त्यसरी चाहिँ हातपात गर्न चाहिँ पाइँदैन, त्यो दादागिरी नै हो। मसित र पुऱ्याउनु भएको छ, अब उहाँहरू पनि आउनुहुन्छ अरे, मेयर साहब पनि आउनुहुन्छ अरे, उहाँहरूले पनि बोलाएको छ। अनि अब यो किनभने उहाँहरूले पनि गल्ती गर्नुभएको छ नि त, अब हामीले बोल्यो भने उहाँले गल्ती भन्नुभएको छ, ठिकै छ, हामीले बोल्यो गल्ती गऱ्यौँ, भाइहरूले बोल्यो हामीले बोल्यौँ होइन। तर यसरी आएर आक्रमण गर्ने चाहिँ नहुने, तर जे हुने भइसक्यो, उहाँले मिलापत्र गरौँ भन्ने चाहिँ छलफल भएको छ।